हामीले कति त्यसै पार्टीमा पनि हिँड्यो, धेरैपल्ट हिँड्यो, सहयोग गरियो पार्टीलाई पनि होइन। तर हामीले जो माथि माथि जाने माथि गइहाल्छ, तल बस्ने तल तलै त्यति मरिजान्छ।
हजुर,
जे होस् अब ढुङ्गा बोकेर होस्, पाइप तानेर होस्, जे गरेर होस्, जनताले हरेक गरेर होस्, उसले राम्रै काम गर्नुभयो हर्क साम्पाङले।
तेह्रथुमबाट।
तेह्रथुमबाट है।
हजुर
यहाँ के आरा धरान हेर्नै आउनुभएको?
हजुर, हेर्नै आएको, पहिल्यैदेखि सुनिरहेको थियौँ, त्यही भएर यसरी यहाँनिर हर्क साम्पाङले आरा धरान बनाउनु भएको छ अरे भनेर अरूको पनि मोबाइलहरूमा अब युट्युबहरूमा देखिराखेको भएर हामी पनि यसो हेर्न जाउँ न भनेर आएको।
हजुर, हजुर हजुर। ए कस्तो लाग्यो त यहाँ आउँदाखेरि यहाँहरूलाई?
रमाइलो लागिरहेछ, धेरै राम्रो।
उहाँले बनाउनु भएको रहेछ भनेपछि जस्तै मेयर हर्क साम्पाङ चाहिँ यहाँलाई कस्तो लाग्छ, कस्तो खालको मान्छे हो जस्तो लाग्छ उहाँ तपाईँहरूको विचारमा?
हजुर, मेरो विचारमा चाहिँ जस अब राम्रो लाग्छ, किनभने अब उहाँले गरिराखेको कार्यहरू सबै राम्रै लागिरहेछ, अब राम्रै गर्नुभएको छ
हजुर,
राम्रै भइरहेको छ।
है,
अरूले भन्दा होइन। पहिला योभन्दा अगाडि कसैको चर्चा थिएन, अब उहाँले गरेपछि चाहिँ चर्चा भयो, मतलब अब सबैले हेऱ्यौँ, राम्रै गरिराख्नु भएको छ अहिलेसम्म।
हो हो,
तपाईँ हामी सबैले जानेकै कुरा त हो होइन, देखेकै कुरा हो अहिले।
देखेकै कुरो हो होइन?
त्यही भएर त यसरी हामी घुम्न आउने माध्यम पनि भयो, यसो सबै जमघट पनि भयो होइन, कति मान्छेहरूसँग देखभेट हुन्छ, यहीँ रमाइलो पनि हुन्छ।
हो हो हो, सही कुरा सही कुरा। जस्तै कतिले त के भन्छ भने अब ढुङ्गा बोक्दैमा, गिटी कुट्दैमा, पाइप तान्दैमा विकास हुन्छ भन्ने खालको कुराहरू पनि कतिपय सामाजिक सञ्जालमा सुनिन्छ नि
अनि विकास नभएर के
विकास
है।
भएको त?
हामीले हेर्दा चाहिँ विकास भइरहेछ, किनभने अब यो पनि एउटा एक
विकासै गरेर पो
आउनु न तपाईँ पनि।
किसिमको विकासै हो होइन, त्यही त।
हजुर हजुर, एउटा नयाँ खालको विकास हो कि होइन?
हजुर, यो चाहिँ अब हाम्रो लागि होइन, अब हामीदेखि अगाडिको पिँढीहरूको लागि, अगाडिको लागि पनि नयाँ नै भएको छ, किनभने अब उहाँले नयाँ नयाँ काम गर्नुभएको छ, राम्रै लाग्छ।
हजुर हजुर, अलिक कोही बेला चाहिँ धेरै बोल्नुहुन्छ भन्ने खालको कुरो नि आउँछ नि त।
त्यो त खै बानी यस्तो पनि हो,
होइन, अब त्यो त बानी नै हो।
हजुर
आफू काम गर्ने मान्छेलाई होइन,
अब त्यो हामी मतलबी जात हो खासैमा होइन, हामी यस्तै बोल्छौँ क्या। अब
हजुर हजुर,
काम गर्ने मान्छेलाई चाहिँ बोल्नु मन लाग्छ नि त।
छेत्रीमा जस्तो चाहिँ हुँदैन,
हो हो
उहाँले आफ्नो काम गर्नुहुन्छ अनि आफ्नो कामको बारेमा बोल्नु के होइन,
गर्ने मान्छेले धेरै बोल्छ भने
हो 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 हो,
चर्चा गर्नु ठिकै हो।
त्यो ठिक, त्यही त।
चर्चा गर्न ठिक लाग्छ है भनेपछि।
अब उनीहरूलाई चाहिँ अब विपक्षहरूलाई चाहिँ त्यस्तो लाग्छ नि, अब यस्तो हुन्छ हरेक कुराको राम्रो नराम्रो दुई पक्ष त जसको हुन्छ होइन।
पक्कै पनि पक्कै पनि।
त्यो आफ्नो पक्षकोले राम्रो भन्ने हो, अर्को पक्षकोले नराम्रो, जे कुरा पनि राम्रो नराम्रो त भइहाल्छ नि।
तर एउटा जनताले त उहाँलाई रुचाउनु भएको छ नि त होइन, यस्तो
के भन्नुभयो?
हजुर
काम गर्नु भएको छ होइन। आम जनताले त उहाँलाई के भन्नुभएको छ भने हर्क साम्पाङ जस्तो चाहिँ एउटा लिडरसिप हुनुपर्छ भनिराख्नु भएको छ होइन।
चाबी त मैले उमा राखेको छु, त्यो एउटा डब्बा छ नि किचनको उमा,
यहाँ अब पाँच थरदेखि आउनु भएको छ, पाँच थरको मेयर,
हजुर, 5 तेह्रथुम।
तेह्रथुम, सरी तेह्रथुमबाट यहाँ आउनुभएको छ।
हजुर,
तेह्रथुमको मेयर र धरानको मेयरमा यहाँले फरक छुट्याउनु पर्दा
होइन फरक त अब तेह्रथुमको मेयरले पनि अब आफ्नो ठाउँमा ठिक ठिकै गर्नुभएको होला।
हो
अब यो गर्यो त्यो गर्यो भनेर हामीले देखेको छैन, त्यति सुनेको पनि छैन।
त्यति। हजुर हजुर,
त्यसो त मेयर त अरूतिर पनि त सबैतिर छ नि, तर अब नाम त हर्क साम्पाङको मात्रै धेरै आइरहेको छ।
छ नि, 753वटामा मेयर छ नि।
उहाँले राम्रो काम गरेर त आएको हो नि होइन।
हर्क साम्पाङ र बालेन शाहको चाहिँ अलिक चर्चामा आएको हो।
हजुर, चर्चा हो, जे भन्नु राम्रो काम गर्नेलाई सबैले चिन्छ। अब उहाँहरूले काम गरेको भए हामी सबैले वाह वाह चिन्थ्यौँ होला नि, तर अहिले नाम चाहिँ त झन्डै नआउला पनि सक्छ होइन।
हो हो हो
मलाई त थाहा पनि छैन।
हो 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 हो,
अनि त्यही भएर जसले राम्रो काम गर्छ उसैलाई हामीले चिन्ने त हो होइन।
सही कुरा सही कुरा होइन। जनताको एउटा प्यारो, जनतासँग एउटा काम गरिसकेपछि त
हजुर हजुर, फेरि जनतासँगै अब जनतासँगै हातेमालो गरेर काम गरिराख्नु भएको छ झन्, अनि त्योभन्दा
जनता जस्तै गरिराख्नु भएको छ, ढुङ्गा बोकेर भए पनि चर्चा हुनुभयो,
सही कुरा सही कुरा,
चर्चा भन्दा नि राम्रै काम गर्नुभएको छ उहाँले।
नाला तानेर भए पनि सही हुनुभयो।
राम्रै गर्नुभएको छ है।
हजुर,
यहाँको शुभ नाम भनिदिनु मिल्छ भने भनिदिनुहोस् न।
मेरो कविता लिम्बू।
हजुर, कविता लिम्बू है।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद है यहाँलाई। ल यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार, तपाईँ पनि आरा धरानमा घुम्दै हुनुहुन्छ आज होइन?
नमस्कार। हजुर, घुम्नु आएको म तेह्रथुमबाट।
तेह्रथुमबाट तपाईँ तिनजना हुनुहुन्छ है।
हजुर हजुर,
कस्तो लागिरहेछ दिदी आज यो ठाउँमा आउँदाखेरि?
हामीले त राम्रै लाग्यो, ठिकै लाग्यो, रमाइलै लाग्यो। पहिला पनि आएको थिएँ म चाहिँ, योभन्दा अहिले धेरै सुधार आएको छ, पहिलाभन्दा
पहिले पनि आउनु भएको थियो? हजुर, पहिलेभन्दा धेरै सुधार आएको छ है।
धेरै सुधार छ।
यो सुधार चाहिँ यहाँले कसले गर्दा भयो जस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङले हो, उहाँले नै गर्नुभएको हो, उहाँले नै गर्नु, उहाँसँगै उहाँले नै गर्नुभएको।
उहाँले नै, सिधै उहाँसँग आउँछ है।
हामीले यो ठाउँ पहिला देख्दा यस्तो थिएन, खोला मात्र थियो।
हजुर हजुर।
हामी पहिलादेखि अब पहिला पनि आउँथ्यौँ घुम्नु त है।
ए पहिले पहिले यो नबनाउँदाखेरि पनि तपाईँहरू आउनु भएको थियो?
यो नबनाउँदा कस्तो थियो भने यो एकदम बगर पहिरो मात्र थियो, जङ्गल थियो है।
हजुर।
अहिले धेरै यति राम्रो भयो। भ्रमण गर्नेहरू अब यसो रमाइलो गर्नु, घुमघाम गर्नेहरू धेरै आइन्छ मान्छे, कहाँ कहाँसम्म यहाँ जमघट हुन्छ, भेटघाट हुन्छ।
हो,
धेरै राम्रो बनाउनु भयो क्या हर्क साम्पाङले।
धेरै राम्रो बनाउनु भयो है। जस्तै तपाईँलाई के लाग्छ, हामी नेपालीहरूले चाहिँ काम नगरेर हो कि जङ्गलको जङ्गलै बनाएको?
काम नगरेरै हो, काम गर्दा हाम्रो नेपाल सबै ठाउँ नै राम्रो हुने रहेछ। यसरी नै गर्नु पाइयो भने, यस्तै मेयर सबै ठाउँमा भइदियो भने, हाम्रो ठाउँमा यस्तो भयो भने यस्तो हरियो परियो हुने रहेछ।
हो हो
यो पहिला बगरै थियो क्या, देखेकै हो मैले।
हो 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 हो
अहिले धेरै राम्रो भएको छ।
धेरै राम्रो ठाउँ छ नि त अहिले होइन?
जे होस् अब ढुङ्गा बोकेर होस्, पाइप तानेर होस्, जे गरेर होस्, जनताले हरेक गरेर होस्, उसले राम्रै काम गर्नुभयो। हर्क साम्पाङले धेरै विकास गर्नुभयो,
जस उहाँले आफ्नो ठाउँलाई के को आवश्यक छ होइन?
आफ्नै ठाउँमा चिनाउनु भयो, आफ्नो ठाउँ बनाएर आरा धरान बनाएर धरान भनेर चिनाउनु भयो। पहिला थिएन यो, हामी सबैले देख्ने कुरा हो, नदेखेको होइन नि त।
हजुर हजुर, थिएन। हो हो हो।
त्यही भएर
अलिकति कतिपयले चाहिँ के भन्छ भने हर्क साम्पाङले गरेको कामहरूलाई चाहिँ कतिले त नमन पराउने मान्छेहरू पनि हुनुहुन्छ नि त।
होइन, हुनसक्छ त्यो त, अब कतिपय हुन्छ होला, तर त्यो चाहिँ अबुझ भन्छु क्या म चाहिँ। काम गरेको नबुझ्ने त विकास गर्नेलाई नबुझ्ने मान्छेले के भनेर है।
हजुर,
अब बिना योजना बिना पैसा बिना यसरी यो जो अब गर्नुभयो है, नभए हामीले अब पैसा त ल्याउनु पर्यो, योजना गर्नु पर्यो, सरकारसँग पैसा माग्नु पर्यो, उहाँले बिना पैसा गर्नुभयो नि त।
हो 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 हो।
त्यही भएर राम्रो भनेको क्या मैले।
एउटा जनतालाई श्रम के हो भन्ने चिनाउनु भयो उहाँले।
जनताले चिनाउनु भयो, जनताले कसरी गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ भनेर उहाँले चिनाउनु भयो नि त, सिकाउनु भयो क्या सबैलाई।
तपाईँले कहिले देख्नु भएको थियो एउटा मेयर जस्तो मान्छे चाहिँ जनतासँग, अझ जनताभन्दा पनि धुस्रे र फुस्रे भएर हिँडेको?
अनि देखेको छैन मैले, देखेको छैन।
पहिलोचोटि।
अब म भनेको अब हेर्दा 40-50 वर्ष पुगेको मान्छे हो होइन, म पनि धेरै ठाउँ घुमेको मान्छे हो, यस्तो मैले देखेको थिइनँ, पहिलोचोटि देखेको मैले, पहिलोचोटि देखेको।
हजुर, हो हो, हजुर, पहिलोचोटि देख्दै हुनुहुन्छ। जस्तै कतिपय उहाँ बोल्दा बोल्दा अलिकति भावुक पनि हुनुहुन्छ, त्यो भिडियोहरू यहाँले हेर्दाखेरि त्यतिखेर चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ व्यक्तिगत?
अब नराम्रो लाग्छ अब उहाँले नै अब गरेर है, त्यो भावुक हुनु पनि अब खुसीको भावुक हो, दुःखको होइन, खुसीको हो जस्तो लाग्छ मलाई।
हजुर, खुसीको आँसु भन्छ नि त होइन?
हाँसु आँसु उस्तै हो उहाँको, त्यस्तै लाग्छ।
त्यस्तो लाग्छ है। यहाँको शुभ नाम भन्दैन नि दिदी?
मेरो रामकुमारी लिम्बू हो।
रामकुमार लिम्बू।
हजुर।
के भन्न चाहनुहुन्छ जाँदा जाँदा यहाँलाई चाहिँ यहाँको धरानको बारेमा, मेयर साहबको बारेमा चाहिँ?
अब के भन्नु, अब अझै राम्रो विकास गर्दै जानु, जनताले यसरी नै अगाडि बढाउनु, सबैले यसरी नै शिक्षा दिनु, राम्रो काम गर्नु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, हस्, धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद।
यहाँ चाहिँ कहाँबाट आउनुभएको आज?
अच्छा, धरान।
धरान कति नम्बर?
भोटेपुल।
भोटेपुल।
हजुर।
भनेपछि पहिले पनि आउनुहुन्थ्यो कि तपाईँहरू आजै मात्रै?
हजुर, पहिला एकचोटि आइसकेको।
पहिले एकचोटि आइसक्नु भएको थियो है।
हजुर।
कस्तो लाग्छ यहाँ आउँदाखेरि यहाँलाई कस्तो लागिरहेको हुन्छ?
राम्रो हो, फ्रेसिङ।
फ्रेस फ्रेस हुन्छ है।
हजुर हजुर
जस्तै तल अलिकति यस्तो अलिकति अब पल्युसन हुन्छ नि त होइन, सहरी साधनको, यहाँ आइसकेपछि सुनसान हुन्छ।
हजुर हजुर।
जस्तै तपाईँहरू यहाँ श्रम गर्नु पनि आउनु भएको थियो पहिले?
हस्बेन्ड आउनुभएको थियो, हाम्रो हस्बेन्डहरू।
ए पहिले पहिले। जस्तै यो ठाउँमा यो बनिउनुभन्दा अगाडि पनि आउनु भएको थियो?
बनिसकेर आएको म चाहिँ, हाम्रो हस्बेन्डहरू सघाउनु भएको थियो, आउनुभएको थियो।
हजुर। ए भनेपछि यहाँ उहाँहरू पनि आउनु भएको थियो।
हजुर हजुर
कस्तो लाग्छ धरानमा पछिल्लो समय एउटा श्रमबाट विभिन्न ठाउँमा यस्तो पार्कहरू बनिएका छन् होइन, यहाँ तल तपाईँले देख्नुभयो होला होइन, यो सबै सरकारी बजेट होइन, अब एउटा श्रमबाट बनिएको हो।
हजुर। धेरै
कस्तो लाग्छ यहाँलाई चाहिँ?
धेरै राम्रो, खुसी, अलिकति फरक देखियो।
त्यस एउटा गर्दा हुने रहेछ नि त होइन।
हजुर हजुर हजुर। गर्दा
तपाईँलाई के लाग्छ हाम्रो मेयर साहबको यो अभियान चाहिँ यहाँलाई कस्तो लाग्छ?
राम्रो, धेरै राम्रो।
यहाँले भन्नुपर्दा उहाँलाई?
उहाँलाई अब शुभकामना दिँदै सबैले राम्रो गर्दै जानु त्यसै हामीले।
त्यस्तै है। जस्तै उहाँले अब ढुङ्गा घरि ढुङ्गा बोक्नुहुन्छ, घरि गिटी कुट्नुहुन्छ। अब मेयर जस्तो मान्छेले त अफिसमा गएर काम गर्नु भन्छ नि त कतिपय मान्छेहरूले, यहाँलाई चाहिँ कस्तो लाग्छ त्यो?
हजुर। त्यो कम मात्रामा देख्नु पाइन्छ होइन। हजुर, धेरै राम्रो त्यो मेरो जस्तो मान्छेले गर्नु भएकोमा त्यस्तै।
हजुर, त्यस्तो लाग्छ यहाँलाई है।
हजुर हजुर।
यहाँको शुभ नाम भनिदिनु मिल्छ?
मेरो मन्जु लिम्बू।
हजुर, मन्जु लिम्बू है। हस्, धन्यवाद है त।
हजुर हजुर हस्।
हजुर, कहाँबाट आउनुभयो दाइहरू?
हजुर, म धरान बुद्ध चोक 18, वडा नम्बर 18।
बुद्ध चोकबाट है। भनेपछि के को लागि आउनुभयो आज?
यो आज मेरो जन्मदिन पनि पर्यो, त्यसैले यो जमुनाको बिरुवा चाहिँ मैले आफै बनाएको।
ए आज तपाईँको हजुर, ए आफैले उत्पादन गर्नुभएको हो?
हजुर, गेराबाट
हजुर हजुर,
7 8 7 बोट, 7 बोट छ। हजुर हजुर
7 बोट छ। भनेपछि त्यो तपाईँले यहाँ रोप्न यहाँ ल्याउनु भयो भनेपछि होइन?
हजुर, एक दुईवटा चाहिँ रोप्नु पऱ्यो, अरू चाहिँ जिम्मा दिइराख्नु पऱ्यो।
ए भनेपछि के यो आफ्नो बर्थडेकै लागि तपाईँले यो उत्पादन गर्नुभएको, योभन्दा पहिले पनि गर्नुहुन्थ्यो कि यही साल मात्रै गर्नुभयो यहाँले?
होइन, खास त हाम्रो मेयर हर्क साम्पाङको उको लागि बनाएको हो, तर आफू अस्वस्थ भएको हुनाले आउन सकिएन र आज मौका परेको हुनाले आज आउँ।
हजुर, ए हजुर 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 हजुर। ए कस्तो लाग्छ दाइ तपाईँलाई मेयर हर्क साम्पाङको यो अभियान, रुख रोप्ने अभियान? अब हेर्नु न, तपाईँले अशक्तै भए पनि सकि नसकी बिरुवा बनाउनु भएको छ होइन, कस्तो लाग्छ उहाँको यो काम चाहिँ?
हजुर हजुर, उहाँको काम भन्नु न, उहाँको शब्दै छैन उ गर्नुपर्ने, तर पहिलादेखि नै अरू अरू मेयरहरू पनि यस्तै भएको भए यो धरान
हजुर। सम्भवतः यो ठाउँमा पहिले नै यस्तो बिरुवा भइसक्थ्यो।
भएछ होला, हरियो परियो सबै हुन्थ्यो होला, खाली ठाउँ कतै नहुने त्यस्तो हुन्थ्यो होला।
हजुर, त्यस्तो हुन्थ्यो है।
हजुर,
भनेपछि उहाँलाई वर्णन गर्ने शब्दै छैन तपाईँको?
शब्दै छैन मेरो लागि त अरूकोमा होला, मेरोमा छैन।
तपाईँकोमा छैन। जस्तै मान्छेले भन्छन् नि, अब कतिपय मान्छेले त होइन पाइप बोक्दैमा, ढुङ्गा बोक्दैमा, गिटी कुट्दैमा विकास हुन्छ, मेयरले गर्ने काम यो हो पनि भन्छ नि त।
हजुर, त्यो अब उहाँहरूले त्यस्तै लेसन पाएको होला, उनीहरूले ज्ञान पाएको होला, त्यही भएर त्यस्तो भन्नु।
हजुर, तर एउटा जनताको लागि
तर जनताको लागि उहाँहरूले गर्नुहुँदैछ, ठिकै हो।
ठिकै लाग्छ है,
हजुर, योभन्दा लामो चाहिँ नबोलौँ, किनभने अलि हजुर हजुर बिरामी पनि रोप्नुपर्ने छ, अलि अलि नराम्रो नराम्रो पनि सोचिन्छ क्या।
बिरुवा रोप्नु पर्ने छ होइन। ल ठिक छ, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है त। हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हुन्छ हुन्छ हजुर, धन्यवाद। मेरो नाम रामबहादुर राई।
रामबहादुर राई। हस्, धन्यवाद यहाँलाई।
हजुर, thank you हजुर।
हाम्रो एकजना बा देखिरहेको छु, नमस्कार हजुर, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते थियो। म धरान 8मा घर छ मेरो, 8मा पनि छ, 5मा पनि छ।
ए 8मा पनि 5मा पनि।
हजुर,
पहिलोचोटि आउनुभयो हो यहाँ आज?
होइन, म धेरैपल्ट आइसकेको। अब यो हाम्रो यो जति सुरुदेखि पनि हाम्रो यो श्रमदान पानी छ भने पनि धेरै ठाउँ आएको म आएँ, श्रमदान गरियो, धेरैपल्ट गरियो, एकदम राम्रो लाग्यो मलाई।
धेरैपल्ट आउनु भएको छ है। हजुर, ए श्रमदान पनि गर्नुभयो। कस्तो लाग्छ दाइ,
यस्तो म अहिले 72 के 75 वर्ष।
कति वर्ष पुग्नुभयो तपाईँले? 75 वर्ष पुग्नुभयो।
हजुर,
तपाईँले के 75 वर्षको उमेरमा यस्तो काम गर्ने नागरिकहरू देख्नु भएको थियो यहाँले कहिले?
खासै मैले त अलिक देखेको चाहिँ छैन मैले होइन।
हजुर
तर म चाहिँ के छ भनेदेखि म चाहिँ पहिला म खासमा चाहिँ सबभन्दा मेन चाहिँ मेरो लाङ्गाली सामुदायिक वन हो।
हजुर हजुर हजुर
2062 59को सामुदायिक वन खडा गऱ्यौँ, वन विकास वातावरणको म पनि संयोजक हो त्यहाँ वनको।
हजुर हजुर हजुर
र त्यहाँबाट वृक्षरोपणको लागि नर्सरी मैले नै गराएको त्यहाँ लाङ्गालीमा, अझ नगरपालिकामा पनि पहिला गराएको हो।
हजुर हजुर हजुर
र पछि आएर त्यहाँ जस्तो कम्पोस्ट मल उत्पादन गरियो त्यहाँको बाहिर, त्यहाँ नगरपालिकाले नै हामीले वितरण गऱ्यौँ। र त्यसपछि बायो ब्रिगेडको लागि कार्यक्रम सञ्चालन गऱ्यौँ लाङ्गालीमै 62 सालदेखि।
हजुर हजुर
त्यहाँ त्यो पनि हामीले अहिले धेरै ठाउँ प्रोग्रेस गरिसकेको छ र अहिले चाहिँ राम्रो काम भइरहेछ।
काम भइरहेछ भनेपछि जस्तै तपाईँले
र हामी यो जुन वैकल्पिक ऊर्जा भनेको चाहिँ के छ भनेदेखि पहिला एउटा मेडेप शौचालयबाट चलाउँथ्यो, तर त्यतिखेर खासै हामीलाई उपलब्धि भएन।
हजुर हजुर
किनभनेदेखि उनीहरूले तालिम दिन्थ्यो, उनीहरूले 2 बेला 3 बेला तालिम दिन्थ्यो, छोडेर गइहाल्थ्यो। तर म चाहिँ के भने म आफै त्यसको सदस्य भएको नाताले गर्दाखेरि म त्यो मेडेपमा नरहिकन मेरो आफ्नो व्यक्तिगत हो कि व्यक्तिगतको तरिकाले पनि सबैले यसरी सिकायौँ भने है त्यो राम्रो हुन्छ र स्वास्थ्यलाई फाइदा हुन्छ भन्ने हिसाबले म आफै लागेको र मेरो सब दर्ता छ।
हजुर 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 हजुर। ए अब मैले
यो जुन कम्पोस्ट मल भन्ने सम्म मेरो दर्ता छ सबैमा है।
हजुर
त्यसलाई म कम्पोस्ट मल वितरण गर्छु, उत्पादन गर्छु। र म
कति वर्षदेखि तपाईँले यो काम गर्न थाल्नु भएको छ?
मैले यो कृषि सम्बन्धी मैले 32 सालदेखि नै गरेको हो कृषि सम्बन्धी।
हजुर हजुर
यो जुन अहिले बायो ब्रिगेड सम्बन्धी अहिले 62 सालदेखि गरेको मैले।
62 सालदेखि गर्नुभयो है,
र अहिले हाम्रो निरन्तर चलिरहेको छ। र म पहाड कुना काप्चा सबै भरतपुर सबैतिर पुगेको छु म तालिमको लागि।
पुगिसक्नु भएको छ। जस्तै तपाईँ यतिका उमेर 75 वर्ष पुगिसक्नु भएको छ होइन, र पनि एउटा काममा आफैले गर्नुपर्छ भन्ने एउटा काम यहाँ गरिराख्नुहुन्छ, यो ऊर्जा कहाँबाट आउँछ यहाँलाई?
हजुर, त्यो यस्तो हुन्छ, त्यो ऊर्जा भनेको के आफ्नो भित्रको आत्मा र दिमाग हुन्छ सबभन्दा मेन।
हो हो
किनभने हामीलाई के चाहिन्छ भने हामी खासै हामीले धेरै पढेको होइन, तर आफ्नो प्र्याक्टिकल पढ्नुभन्दा बढी आफूले 2 घन्टा पढ्यो भने 3 घन्टा 2 घन्टा 3 घन्टा पनि हामी प्र्याक्टिस गऱ्यो भने त्यो अटोमेटिक आफ्नो ऊर्जा बढ्छ क्या।
हो हो हो। भनेपछि सबैभन्दा पढ्नुभन्दा प्र्याक्टिकल चाहिँ सबैभन्दा ठुलो यहाँको मनमा लागेको छ होइन?
ठुलो कुरा हो मनमा आयो। त्यही कारणले म चाहिँ प्र्याक्टिकल थ्योरीमा भन्दा पनि पहिला एक दिन हामी गर्छौँ, लेखाउँछौँ, भोलिपल्टदेखि हामी प्र्याक्टिकलमा दिएपछि हामी कन्टिन्यू आफै भिडेर गर्छौँ।
र त्यसले गर्दाखेरि अहिले हामी जुन हाम्रो अस्ति हाम्रो मेयर साहबले मलाई भेट खबर गर्नुभयो, खबर गरेर म आएँ नगरपालिकामा, त्यहाँ बस्यो छलफल भयो, मैले डकुमेन्ट बुझाइदिएँ। डकुमेन्ट बुझाएपछि त्यहाँबाट फेरि अनि हामीलाई चाहिँ लु अब तपाईँको कुराकानी भयो, तपाईँ अनि अस्ति आएर फेरि नगरपालिका बसेर अनि हाम्रो मेम नुना के मेम पो भन्नु चाहिँ मङ्गलबार हुन्छ, अब उहाँले चाहिँ मलाई फेरि बोलाउनु भयो, त्यहाँ भेटेर फेरि सल्लाह गरेर अनि आज हामी यहाँ भेट्न आइसक्यो यहाँ।
हजुर हजुर हजुर। जस्तै तपाईँलाई के लाग्छ है, अब यतिका वर्ष पुगिसक्नु भएको छ, जुन मेयर साहबको यो काम चाहिँ यहाँलाई कस्तो लाग्छ?
हजुर, मलाई एकदम राम्रो लाग्छ
यो
किनभनेदेखि हाम्रो जस्तो जुन पहिला पहिला हामी आफ्नो धेरैपल्ट हामी अब यहाँ भनौँ धेरै वर्ष भइसक्यो बसेको हो, लगभग हामी म 5 सालमा 10 सालमा झरेको मान्छे हामी यहाँ, म 5 वर्षको थिएँ है।
हो हो हो।
त्यहाँ कतिवटा सबै सबै खाइ हेरियो
यहाँले धेरै मेयरहरू हेरिसक्नु भएको छ।
हेरिसकेको। र लास्टमा अलिकति के थियो 2015-16 सालमा चाहिँ जस्तो अब गोविन्द मोक्तान थियो, त्यतिखेर धेरै काम भएको थियो
हजुर हजुर। हो हो।
यहाँ पनि है, धेरै कामहरू विद्यार्थी सबैले धेरै काम गर्नुभएको थियो, उहाँले हामी स्कुल खोलेर पढाइदिनु भयो है। त्यो अहिले त्यसको पछि त कति मेयर आयो र अलिकति ध्यानबहादुरको पालामा केही म काम भयो, ध्यानबहादुर म पनि एउटा साथी हो है।
हजुर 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 हजुर
र उहाँले मैले भनेको कुरा उहाँले मान्नुहुन्थ्यो, म उहाँले भनेको कुरा म मान्थेँ है। त्यो गरेको हामीसँग सहकार्य गरेर अहिले मैले 3-4 बाटो जति पनि अहिले साइडबाट ड्रेन सेटिङहरू आउँछ नि, त्यो सबै फर्स्टमा निकाल्ने मान्छे म हो।
हजुर हजुर। तपाईँले 8 नम्बरमा
2008मा 52 सालमा हेर्नुहोस्।
हजुर। जस्तै अब तपाईँले यसरी भनिरहँदाखेरि होइन, अब के यो पार्टी र स्वतन्त्रमा चाहिँ यहाँले के फरक पाउनु भएको छ त तपाईँको यो अहिलेको बुझाइले?
होइन, अहिलेको यसो हुन्छ, पार्टी भनेको त्यो आफ्नो लयमा जान्छ,
हजुर हजुर।
स्वतन्त्र भनेको कसैको अधिकार परेन त्यहाँ, एकदम आफ्नो उसमा जानुपर्छ, कसैले गर्नु हस्तक्षेप गर्नु पाउँदैन स्वतन्त्रलाई।
हो।
त्यो गऱ्यो भने भरे आफै उनीहरूले डुब्छन्, किनभने यसरी गएको छ नि यो।
हो हो हो।
अब स्वतन्त्रले गर्दाखेरि अहिले हामी यहाँ सबै हामी यहाँ आउनु पाइयो, यस्तो पार्क बनियो, खानेपानी पाइयो होइन।
हो हो हो।
अब विभिन्न चिज सामुदायिक वर्ष सहकार्य गरियो, अस्ति पनि हामीसँग मेयरसँग गएर मेयर आएर हाम्रो लगानी सहकार्य गर्नुभयो, धेरै कार्यक्रमहरू चलाएको छौँ त्यहाँ पनि होइन, मेयरबाट पनि। त्यो हामी सोचे हामी खुसी छौँ
खुसी हुनुहुन्छ। भनेपछि यो ठाउँ पहिले तपाईँ आउनु भएको थियो, जुन यो अहिले वृक्ष गरी भन्दा अगाडि तपाईँ यो ठाउँ आउनु भएको थियो, कस्तो लाग्छ अब पहिलेको र अहिलेको यो ठाउँलाई चाहिँ यहाँले मूल्याङ्कन गर्नुपर्दा?
आएको होइन। पहिला यो ठाउँ भनेको हामी अब यहाँनिर दुईवटा घर थियो, दोकान थियो, बिहान त्यहाँ आउँथ्यो, यहाँ बस्थ्यो, अनि यहाँ के अरे डोको सोको यहीँ बिसाएर त्यहाँबाट खाएर खाएर उकालो हिँड्नु पर्थ्यो पहिला जङ्गलै जङ्गल।
हजुर हजुर। हजुर। जङ्गलै जङ्गल।
अनि पछि गएर जब 62 सालमा चाहिँ हाम्रो 62 सालदेखि चाहिँ 35 सालदेखि चाहिँ हाम्रो बाटोको निर्णय भयो।
हजुर हजुर
त्यही गरेर चाहिँ म बाटो निर्णय गर्दाखेरि अनि त्यहाँ चाहिँ यता चाहिँ बन्द भयो। तर हामी के गर्थ्यौँ, बेला बेला भएपछि यो साँगुरी गढीसम्म हामी जान्थ्यौँ यहाँबाट।
हजुर हजुर। जानुहुन्थ्यो तपाईँहरू
हजुर। र त्योभन्दा जुन बाटो खुल्दाखेरि पनि पहिला सुरुमा चाहिँ सबै थियो, तर हामी यही बाटो नै उहाँ फेरीमा लगेर चाहिँ हामी यो पोटा सामान सप्लाई गर्थ्यौँ यहाँबाट त्यतिखेर।
त्यतिखेर? हजुर हजुर
त्यसको चाहिँ अब यहाँको म चाहिँ गोरापट्टिको थिएँ, अनि यहाँबाट चाहिँ उहाँ काम गर्थेँ, त्यहाँ चाहिँ मैले पैसा बोकेर जानुपर्थ्यो यहाँबाट त्यतिखेर।
हजुर हजुर। त्यतिखेर? ए
गोराको साथसाथ म हुन्थेँ, म पैसा बोक्थेँ। अनि जस्तो धारा पानीमा त खासमा पहिला हाम्रो सिमाना धारा पानी हो,
ए हजुर।
पहिलाको हाम्रो सिमाना भनेको धारा पानी हो। धारा पानी उता धनकुटा पर्थ्यो, यता चाहिँ यता सुनसरी पर्थ्यो।
धरान।
पछि जो यो पार्टीले गर्दाखेरि उता काटिदिएको गयो,
किन पार्टी र पार्टीमा यहाँ आस्था भए पनि काम नगर्ने रहेछ भनेर चाहिँ यहाँले बुझ्नुभयो अब?
बुझेको। यो चाहिँ हामीले कति त्यसै पार्टीमा पनि हिँड्यो, धेरैपल्ट हिँडियो, सहयोग गरियो पार्टीलाई पनि होइन। तर हामीले जो माथि माथि जाने माथि गइहाल्छ, तलको बस्ने तल तलै त्यति मरिजान्छ, तलको तलै हुने हो।
हजुर। तलको तलै हुने हो होइन?
त्यसले गर्दाखेरि अनि हामी चाहिँ अब पार्टी सार्टी छैन, हामी आफ्नो उसमा जान्छौँ भन्ने हिसाबले चाहिँ हामी गएको छौँ।
जस्तै कतिपयले त अब मेयर साहबले यो गरेको कामलाई पनि होइन अब अलिकति खुट्टा तान्ने गल्ती भयो भन्ने खालको कुरा आउँछ, यसमा चाहिँ यहाँको के छ विचार धारणा?
त्यो चाहिँ उहाँहरूको गल्ती हो।
किन आफू पनि नगर्ने होइन, आफू पनि नगर्ने, अर्काले गरेको पनि खुट्टा तान्ने, त्यो त उहाँको गल्ती हो।
हो, हजुर।
तर त्यही भएर हामी मेयर साहबलाई हामी सपोर्ट गर्छौँ।
तपाईँले सपोर्ट गर्नुहुन्छ। जस्तै एउटा असल काम गर्ने मान्छेलाई त जो कोहीले पनि साथ सपोर्ट त दिनुपर्छ नि होइन?
पर्छ,
यदि उहाँले आफ्नो तरिकाले गरेको र व्यक्तिगतको गरेको हो भने खुट्टा तान्नु स्वाभाविक हो होइन?
स्वाभाविक थियो।
यो भनेको त एउटा आम धराने जनताको लागि उहाँले देश विदेशदेखि सहयोग गर्न आउनुहुन्छ र पनि उहाँले त्यसरी गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ यहाँको मन चाहिँ कस्तो हुन्छ?
हजुर, मैले एकदम राम्रो भयो, एकदम खुसी भयो,
खुसी लाग्छ तपाईँलाई है? किनभने यस्तो काम गर्ने भनौँ न धरानमा मात्रै नभएर अन्त ठाउँ पनि यहाँले यस्तो मेयर देख्नु भएको थिएन, देख्नु भएको छैन।
दिएको छैन।
यहाँले भन्नुपर्दा उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ मेयर साहब?
हाम्रो जस्तो मेयर साहब चाहिँ हाम्रो मेरो हिसाबमा चाहिँ अझै पनि 2-3 पल्ट चाहिँ खानुपर्छ
हजुर, हो हो,
उहाँले, अझै 2-3 पल्टसम्म मेयर खानुपर्छ हाम्रो हिसाबले है।
तपाईँको हिसाबमा,
र मेयर खानु पनि पर्छ र खाने पनि हुन्छ,
किनभने एउटा असल काम गरिरहेछ नि त उहाँले त होइन?
त्यही हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।